नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोग र टिकटकबीच सहकार्य, करिब 32 अर्ब खर्च हुने अनुमान। आजबाट सेना फिल्डमा खटियो। सामाजिक सञ्जालमा ओलीमाथि गाली गलौज र अमर्यादित पोस्ट हुन थालेपछि एमाले आक्रोशित, कानुनी कारबाहीको चेतावनी, अदालतप्रति एमाले असन्तुष्ट। स्वास्थ्य बीमा कार्यक्रमको स्रोत अभावको समस्या समाधान हुने प्रधानमन्त्रीको प्रतिबद्धता, यथास्थितिमा कार्यक्रम नचल्ने स्वास्थ्य मन्त्रीको तर्क, कडा नियमन गर्न विज्ञको सुझाव। साफ अन्डर 19 महिला च्याम्पियनसिपको उपाधिका लागि भारत र बङ्गलादेश भिड्ने, भुटानलाई पराजित गर्दै भारत फाइनलमा, बङ्गलादेशसँग नेपाल स्तब्ध। र आबुधाबीमा आज युक्रेन रुस वार्ता हुँदै युद्ध अन्त्य हुनेमा अमेरिका आशावादी, वार्ताअघि रुसद्वारा युक्रेनको ऊर्जा संरचनामाथि ड्रोन र मिसाइल आक्रमण।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमै निर्वाचन सम्पन्न हुने बताएकी छिन्। सरकार जसरी पनि निर्वाचन गराउन लागि परेको उनको भनाइ छ। उनले कतै केही कारणले निर्वाचन रोकिए दोस्रो चरणमा भए पनि निर्वाचन सम्पन्न गराउने बताइन्। उनले हिमाली जिल्लाहरूमा चिसोका कारण केही जटिलता आए पनि सवारी साधन प्रयोग हुन सक्ने स्थानमा मानिसहरू ओसारेर भए पनि निर्वाचन गराउने बताइन्। उनले निर्वाचन जसरी पनि हुने र नयाँ प्रतिनिधि चयन भएपछि नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने उल्लेख गरिन्। यसपटकको निर्वाचनमा करिब 32 अर्ब खर्च हुने अनुमान रहेको उनको भनाइ छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने चिन्ता व्यक्त गरेका छन्। निर्वाचनमा सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग रोक्न आफूहरूले पहल गर्ने प्रतिबद्धतासहित आयोग पुगेको टिकटकको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा उनले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षबाट सजगता अपनाउनु पर्ने बताएका हुन्। निर्वाचन आयोगले आगामी निर्वाचनमा सामाजिक सञ्जाल प्लेटफर्महरूसँग समन्वय गरी गलत सूचना, भ्रम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको छ। यस सन्दर्भमा टिकटक जस्ता प्लेटफर्महरूबाट प्राप्त प्रतिबद्धता तथा सहयोगलाई आयोगले सकारात्मक रूपमा लिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमा कार्यक्रमको स्रोत अभाव सम्बन्धी समस्या तत्काल समाधान गरिने प्रतिबद्धता जनाएकी छन्। बुधबार सरोकारवाला निकायसँग भएको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमालाई प्राथमिकताका साथ अगाडि बढाइने स्पष्ट पारेकी हुन्। प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न, गरिब, अपाङ्गता भएका, अशक्त तथा कमजोर वर्गका नागरिकसँग प्रत्यक्ष जोडिएको विषय भएकोले यसलाई सामान्य समस्या नभई विपदकै रूपमा लिनुपर्ने बताइन्। प्रधानमन्त्री कार्कीले आवश्यक परे सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेट सुनिश्चित गर्ने स्पष्ट संकेत दिएकी छन्। तर स्वास्थ्य मन्त्री सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसकिने बताएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले मोरङका विभिन्न पालिकासँगै सुनसरी हुँदै उदयपुर पुगेका छन्। त्यसअघि उनले सुनसरीमा खुवालुङको दर्शन पनि गरेका थिए। बुधबार सप्तकोशी पुगेर शाहले खुवालुङको दर्शन गरे। उनले यसलाई पवित्र स्थलका रूपमा व्याख्या गरेका छन्। खुवालुङ दर्शनपछि सामाजिक सञ्जालमा शाहले खुवालुङलाई आध्यात्मिक परम्पराको प्रतीकका रूपमा अर्थ्याएका छन्। उनी पूर्वी तराईका मोरङ र सुनसरीका विभिन्न क्षेत्रको भ्रमण गरिरहेका छन्। यस क्रममा रासोपाका उम्मेद्वारसँग भेटघाट गरिरहेका छन्। नेकपा एमाले सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै आपत्ति जनाएको छ। दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारबाहीको दायरामा ल्याउने एमालेको चेतावनी छ। एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रचार प्रसार गर्ने कलाकार वा जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने एमालेको चेतावनी छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गरी गरिएका गालीगलौज, अमर्यादित र असभ्य शब्दहरूको प्रयोग व्यक्तिगत मर्यादा र स्वतन्त्रताको समेत उल्लङ्घन हुने गरी सामाजिक सञ्जालमा प्रसारण गरिएका सामग्रीप्रति विज्ञप्तिमा आपत्ति जनाइएको छ। केन्द्रीय कार्य समितिबाट पहिलो पटक भावी प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर निर्वाचनमा होमिएको नेपाली काङ्ग्रेसले पार्टीले गर्ने चुनावी सभाका लागि तयारी गरिरहेको छ। काङ्ग्रेसले फागुन 7 गते जनकपुरमा मधेस सभा गरेर चुनावी सभाको सुरुवात गर्ने तयारी गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन निर्वाचन आयोगले फागुन 4 देखि 18 गतेसम्म प्रसार प्रसारणका लागि समय तय गरेको छ। त्यसबेला हुने सभाहरूका लागि काङ्ग्रेसले वक्ताहरू पनि तय गरेको छ। काङ्ग्रेसमा प्राय निर्वाचन परिचालन समितिको संयोजक प्रमुख वक्ता हुँदै आएका छन्। काङ्ग्रेसले यो निर्वाचनका लागि उपसभापति विश्वप्रकाश शर्मालाई ठूला सभाहरूमा वक्ता बनाउनेछ। नेकपा एमाले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको तत्काल निरूपण गर्न माग गरेको छ। पार्टी नेतृत्वले न्यायिक प्रक्रियामा ढिलाइ, दबाव र हस्तक्षेपको आशंका व्यक्त गर्दै संसद पुनर्स्थापना भए निर्वाचन प्रक्रिया निरर्थक हुने र पुनर्स्थापना नहुने अवस्थामा भने ढुक्कसँग निर्वाचनमा जाने स्पष्ट अडान सार्वजनिक गरेको छ। एमाले उपाध्यक्ष रामबहादुर थापाले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिटमा सर्वोच्च अदालतले अनावश्यक ढिलाइ गरिरहेको आरोप लगाएका छन्। उनले संविधानको व्याख्या गर्ने जिम्मेवारी अदालतकै भएकोले फागुन 21 गते तोकिएको निर्वाचन अघि नै मुद्दाको टुङ्गो लगाउनु पर्ने बताए। यसैबीच एमाले सचिव महेश बस्नेतले नेपालको न्यायिक प्रणाली नै सङ्कटमा परेको आरोप लगाउँदै सर्वोच्च अदालतलाई जिम्मेवारीबाट पन्छिन नमिल्ने चेतावनी दिए। शेयर बजार आज 1.64 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सामान्य अङ्कले घटेर नेप्से 2681.50 बिन्दुमा रोकिएको हो। बुधबार 7 अर्ब 49 करोडको कारोबार भएको छ। कुल 1 करोड 66 लाख किता किनबेचमा यो परिमाणको कारोबार भएको हो। आज 113वटा सेयरको मूल्य बढ्दा 134वटाको घटेको र 13वटाको मूल्य स्थिर छ। बुधबार बढेका मध्ये 4वटा सेयरमा सकारात्मक सर्किट ब्रेक भएको छ। राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय महिला क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काले जर्सी अनावरण गरे। साथै क्यानसँग एक्सट्रिम एनर्जी ड्रिङ्कको साझेदारी पनि भएको छ। महिला क्रिकेट टोलीलाई एक्सट्रिम एनर्जी ड्रिङ्क्सले वार्षिक 80 लाख रुपैयाँको प्रायोजन गरेसँगै नयाँ जर्सी सार्वजनिक गरिएको हो। उक्त जर्सी थाइल्यान्डमा हुने खेलमा पहिलो पटक प्रयोग गर्नेछ। प्रतिनिधि सभा निर्वाचनमा चितवन 3 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यस क्षेत्रमा 6 जना स्वतन्त्र उम्मेद्वार सहित 18 जना प्रतिस्पर्धामा छन्, तर तीमध्ये मुख्य प्रतिस्पर्धीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम र नेपाली कम्युनिस्टकी उम्मेद्वार रेणु दाहाललाई हेरिएको छ। 2079 सालको चुनावमा काठमाडौँ 2बाट निर्वाचित गौतम यसपटक चितवन झरेकी हुन् भने यसअघि भरतपुर महानगरपालिका प्रमुख रहेकी रेणु पनि राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएकी हुन्।
चितवन 3 चिया पसल, चौतारी र घर दैलो मात्र होइन, फेसबुक, टिकटक र एक्ससम्म चुनावी बहस चुलिएको छ। मतदाताहरू धमाधम आफ्ना राजनीतिक किता सार्वजनिक गरिरहेका छन्। दल र उम्मेद्वारहरू प्रचार प्रसारमा होमिएका छन्। यही चर्को बहसको केन्द्रमा छ चितवन निर्वाचन क्षेत्र नम्बर 3। विशेषतः नेपाल कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम बीचको प्रतिस्पर्धाले सामाजिक सञ्जाल गरमाएको छ। तर यहाँ दाहाल र गौतम मात्र होइन, कङ्ग्रेसका टेकप्रसाद गुरुङ, एमालेका शङ्करराज थपलिया र राप्रपाका दीपक थापालाई पनि कम आँक्न मिल्दैन। सामाजिक सञ्जाल बनाम चुनावी यथार्थ। सामाजिक सञ्जालमा देखिएको बहसले चुनावी नतिजाको पूर्व सङ्केत दिन सक्ने तर्क गरिए पनि यो पूर्ण सत्य हुँदैन। एल्गोरिदमले बनाइदिएको इको चेम्बरभित्र मतदाताको धारणा निर्माण भइरहेको देखिन्छ। कतिपयले आफ्नै विवेकले निर्णय गर्छन्, कतिपय पनि भिड, प्रचार प्रसार र निरन्तर देखाइने सामग्रीबाट प्रभावित हुन्छन्। यही कारण चितवन 3 को नतिजा सामाजिक सञ्जालभन्दा धेरै फरक पनि हुन सक्छ। स्थानीय तहको आधार कसको संगठन कहाँ बलियो? चितवन 3 मा माडी नगरपालिकाको सम्पूर्ण भाग र भरतपुर नगरपालिकाका 19 वडा 6, 8, 9, 13 देखि 28 सम्म पर्छन्। 2079 को स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुखमा कंग्रेसको समर्थनमा माओवादी केन्द्रकी रेणु दाहाल 52,028 मत ल्याएर विजयी भएकी थिइन्। उनलाई कंग्रेसको समर्थन थियो। माडी नगरपालिकाको प्रमुखमा एमालेकी ताराकुमारी काजी महतो विजयी भए। वडागत परिणाम हेर्दा माडीमा माओवादी तत्कालीन नेकपाको वर्चस्व, भरतपुरमा कंग्रेस र एमालेको बलियो संगठन। यसले देखाउँछ कि क्षेत्रभित्रै फरक फरक राजनीतिक मनोविज्ञान सक्रिय छ। 2079 को प्रतिनिधि सभा निर्वाचन मत विभाजनको कथा।
स्थानीय तहपछि भएको प्रतिनिधि सभा निर्वाचनमा गठबन्धनको प्रभाव स्पष्ट देखियो। एमालेको समर्थनमा राप्रपाका विक्रम पाण्डे 35,060 मतसहित विजयी हुँदा कंग्रेस समर्थित माओवादी उम्मेद्वार भोजराज अधिकारी 25,824 मतमा सीमित भए, जबकि भोजराजलाई कंग्रेसको समर्थन थियो। रासोपाकी जिता बरालले 14,843 मत ल्याइन्। यसले चितवन 3 मा कुनै पनि दलको एकिन मत नरहेको सन्देश दिएको छ। यसपटक के फरक छ त? पहिलो, यसपटक दलहरू गठबन्धन बिनै चुनावी मैदानमा छन्। यसले दलीय मत ट्रान्सफरको सम्भावना घटाएको छ। दोस्रो, रासोपाको हुइप। अघिल्लो निर्वाचनमा चितवन 1 र 2 जितेको रासोपाले समानुपातिकतर्फ चितवन 3 मा पनि सबैभन्दा धेरै मत ल्याएको थियो। यही आधारमा सोभिता गौतमको दाबी छ।
मेरो घर यहीँ चितवन क्षेत्र नम्बर 3 मंगलपुर, भरतपुर महानगरपालिका वडा नम्बर 15 परेको कारणले गर्दाखेरि पनि हुन सक्छ पार्टीले चाहिँ चितवनमै यसपटक तपाईँले तयारी गर्नुपर्छ भन्ने किसिमको निर्देशन पनि आयो। राष्ट्रिय राजनीतिमा पक्कै पनि अब पार्टीको निर्देशन र पार्टीको रणनीति बमोजिमले हामी चल्नुपर्छ। त्यो बमोजिम म चितवन क्षेत्र नम्बर 3 आएँ।
तेस्रो, विकासको बहस। रेणु दाहालले मेयरका रूपमा गरेका भौतिक पूर्वाधारको विकासलाई आफ्नो मुख्य चुनावी पुँजी बनाएकी छिन्। 9 वर्षको कार्यकालमा भरतपुरको रूपान्तरण भएको दाबी उनको बलियो आधार हो।
स्थानीय स्तरमा रहेर मैले जे गरेँ, अब केन्द्रमा गएर गर्नुपर्ने काम धेरै छन्। त्यसले गर्दाखेरि केन्द्रमा गएर पनि गर्छ भन्ने कुरामा यहाँहरू विश्वस्त रहनुहोस्। हिजोको कामले पनि त्यो देखाएको छ। अब आउने दिनमा पनि राष्ट्रिय स्तरमा यो ठाउँको विकास रेणु दाहालले गर्छ भन्ने कुरामा ढुक्क भएर यहाँहरू अगाडि बढ्नुहोस्।
चौथो, स्थानीय भर्सेस टुरिस्ट उम्मेद्वार। रेणु दाहाल पछिल्लो एक दशकदेखि भरतपुरमै सक्रिय रहँदा सोभिता गौतम 2079मा काठमाडौँ 2बाट निर्वाचित भएर अहिले चितवन झरेकी हुन्। यसलाई मतदाताले कसरी लिन्छन् त्यो निर्णायक बन्न सक्छ। अङ्कगणित के भन्छ? 2079को परिणाम अनुसार राप्रपाका विक्रम पाण्डे 35,060 मत ल्याएर विजयी, माओवादी केन्द्रका भोजराज अधिकारी 25,824 मत, रासोपाकी जिता बराल 14,843 मत, समानुपातिकतर्फ रासोपा 28,401 मत, राप्रपा 16,755 मत, माओवादी 16,090 मत, एमाले 14,522 मत, कंग्रेस 10,524 मत। यो अङ्कगणितले देखाउँछ चितवन 3 मा 5 दलीय प्रतिस्पर्धा सम्भव छ। कसले मार्ला बाजी? चितवन 3 को चुनाव रेणु दाहालको विकास आधारित दाबी र सोभिता गौतमको परिवर्तन आधारित कथानक बीचको टकराव मात्र होइन। यो एमाले, कंग्रेस र राप्रपाको संगठनात्मक शक्तिको पनि परीक्षा हो। थारू, पहाडी र सहरी मिश्रित मतदाता संरचनामा अन्तिम निर्णय कसले विश्वसनीय विकल्प प्रस्तुत गर्छ भन्ने कुराले निर्धारण गर्नेछ। सामाजिक सञ्जालको लहर निर्णायक बन्ने हो कि भुइँ यथार्थ? यसको उत्तर फागुन 21 ले दिनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
दार्चुलामा चुनाव केवल सांसद छान्ने प्रक्रिया होइन, राष्ट्रियता र सीमाको मुद्दासँग गाँसिएको राजनीतिक परीक्षा बनेको छ। 11 उम्मेद्वार मैदानमा भए पनि असली खेल काङ्ग्रेस एमाले बीचको पुरानै टक्करमा केन्द्रित छ। दिलेन्द्र बडुको अनुपस्थितिले नयाँ समीकरण बनेको छ, जबकि कालापानी लिम्पियाधुरा मुद्दाले मतदाताको भावनात्मक धार चर्काएको छ। सीमाको जिल्लामा नतिजा केवल मतले होइन, सन्देशले पनि अर्थ राख्नेछ।
दार्चुला भारतले मिचेको जमिन रहेको जिल्लामा 11 उम्मेद्वार मैदानमा। दार्चुला एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले जिल्लामा फेरि एकपटक पुराना राजनीतिक शक्ति, सीमा सार्वभौमिकताको मुद्दा र मतदाता संरचनाको परिवर्तनलाई एकैसाथ परीक्षण गर्नेछ। यस निर्वाचनका लागि दार्चुलामा 11 राजनीतिक दलका उम्मेद्वारले औपचारिक रूपमा उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सबै उम्मेद्वारको मनोनयन प्रक्रिया पूरा भइसकेको छ, जससँगै जिल्लाको राजनीतिक माहौल थप तातेको छ। को को छन् मैदानमा? प्रतिनिधि सभा सदस्यतर्फ प्रमुख दलदेखि साना तथा वैकल्पिक दलसम्मका उम्मेद्वार चुनावी मैदानमा छन्। दलगत उम्मेद्वारहरू: कंग्रेस धर्मानन्द जोशी, एमाले गणेश सिंह ठगुन्ना, नेकपा लक्ष्मण दत्त जोशी, राष्ट्रिय जनमोर्चा बिर्खराज पन्त, नेकपा संयुक्त विद्यादेव जोशी, रास्वपा राजेश सिंह सामन्त साउद, राप्रपा राजेश चन्द, नेमकिपा रमेश कुमार रावल, आजपा प्रेम सिंह बडाल, नेकपा माओवादी नवराज भट्ट, संवैधानिक लोकतान्त्रिक राष्ट्रिय मञ्च गगन ठगुन्ना, यसपटक दार्चुलाको राजनीतिमा एउटा ब्रेक लागेको छ। लगातार सांसद र पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु चुनावी मैदानमा नउत्रिएर ब्रेक लगाएका छन्। यसले कंग्रेसभित्रै शक्ति सन्तुलन र मत ट्रान्सफर कति प्रभावकारी हुन्छ भन्ने चासो पनि छ। दार्चुलामा यसपटक कुल 92,948 मतदाता रहेका छन्। 2079 सालको आम निर्वाचनमा मतदाता संख्या 89,154 थियो, अर्थात् 3,794 मतदाता थपिएका छन्। तर दार्चुलाको निर्वाचन केवल संख्याको खेल होइन। कालापानी, लिम्पियाधुरा र लिपुलेख जस्ता भारतले अतिक्रमण गरेका नेपाली भूमि यही जिल्लामा पर्छ। दार्चुलालाई सधैँ राष्ट्रियतासँग जोडिएको चुनाव बनाइन्छ। ब्यास गाउँपालिकाका छाङ्ग्रू र तिङ्कर गाउँका मतदाताले सदरमुकाम खलङ्गामै मतदान गर्नुपर्ने भएको छ। गत मङ्सिरमा स्थानीयको मौसमी बसाइसराई कुञ्चा खलङ्गा सरेपछि मतदान केन्द्र पनि खलङ्गामै कायम गरिएको हो। 2079को स्थानीय तह निर्वाचनमा भने छाङ्ग्रू र तिङ्करमै मतदान केन्द्र सञ्चालन गरिएको थियो। यो परिवर्तनले मतदान सहभागिता र मतदाताको व्यवहारमा प्रभाव पार्न सक्ने देखिन्छ। 2079को प्रत्यक्ष निर्वाचन, कंग्रेसको जित, एमालेसँग कडा टक्कर। नेपाली कंग्रेस दिलेन्द्र प्रसाद बडु 28,511 मत ल्याएर विजयी। नेकपा एमाले गणेश सिंह ठगुन्ना 26,381 मत, राप्रपा नरेन्द्र सिंह धामी 380 मत, रास्वपा रविन्द्र सिंह धामी 198 मत। 2079को समानुपातिक मत एमाले बलियो, कंग्रेस पछ्याउँदै। समानुपातिकतर्फ दार्चुलामा एमालेको संगठनात्मक पकड अझ स्पष्ट देखिएको थियो। एमाले 24,883 मत, कंग्रेस 20,655 मत, माओवादी केन्द्र 8,190 मत, रास्वपा 879 मत, राप्रपा 504 मत। अन्य दलले 500 मत पनि कटाउन सकेनन्। स्थानीय पालिका 7 गाउँपालिका र 2 स्थानीय पालिका गरी यहाँ 9 पालिका रहेका छन्। तीमध्ये माओवादी केन्द्रले 4 पालिका प्रमुख र एमाले 5 पालिका प्रमुख जितेको थियो। 2079को जस्तै कडा र नजिकको प्रतिस्पर्धा दोहोरिन सक्ने सम्भावना होला वा नयाँको प्रभाव थपिएला। त्यसैले दार्चुलाको अन्तिम फैसला पनि मतगणना पूरा नहुँदासम्म खुला नै रहनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सप्तरी 3मा चुनाव अब एउटा सिटको होइन, उपेन्द्र यादवको राजनीति पुनरागमनको परीक्षा बनेको छ। 22 उम्मेद्वार बीचको भिडमा यादवको संसद प्रवेश सहज छैन। काङ्ग्रेस अघिल्लो वर्चस्व जोगाउन खोज्दैछ, जनमत पार्टी इतिहास उल्ट्याउने दाउमा छ। धेरै उम्मेद्वार, बढ्दो मतदाता र मधेसको बदलिदो राजनीतिक मनोविज्ञानले सप्तरी 3लाई यसपटक सबैभन्दा अनिश्चित र रोचक क्षेत्रमा बदलिदिएको छ।
सप्तरी 3 22 उम्मेद्वार मैदानमा उपेन्द्र यादवको संसद प्रवेश कति सहज? कंग्रेसको वर्चस्व रहला कि जनमत वा अरू दलले उल्ट्याउलान् इतिहास? सप्तरी निर्वाचन क्षेत्र 3 मा प्रतिनिधि सभा निर्वाचनलाई लिएर राजनीतिक सरगर्मी बढ्दै गएको छ। यस क्षेत्रमा विभिन्न राजनीतिक दलका 14 जना र 8 स्वतन्त्र गरी 22 जना उम्मेद्वार चुनावी मैदानमा छन्। मतदाता संख्या वृद्धि, नयाँ पुराना दलको भिडन्त र मधेस केन्द्रित दलको प्रभावका कारण सप्तरी 3लाई यसपटक पनि चासोका साथ हेरिएको छ। अघिल्लो निर्वाचनमा क्षेत्र नम्बर 2 रोजेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पराजय भोग्नु परेको थियो। पछि 12-2 को उपनिर्वाचनबाट संसद प्रवेश गरेका थिए। अहिले क्षेत्र नै फेरेर सप्तरी 3मा यादव पुगेका छन्। यस निर्वाचन क्षेत्रमा यसपटक 1,11,871 मतदाता छन्। अघिल्लो 2079 सालको आम निर्वाचनमा यहाँ 1,04,892 मतदाता थिए। 5 वर्षमा करिब 6,979 मतदाता थपिनुले परिणाममा प्रभाव पार्ने अनुमान गरिएको छ। को को छन् उम्मेद्वार? ताराकान्त चौधरी नेकपा एमाले, दिनेश कुमार यादव नेपाली कंग्रेस, अरुण शाह नेपाली कम्युनिस्ट पार्टी, अमरकान्त चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी, उम्देश्वर प्रसाद साहु राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपाल, सुरेन्द्र प्रसाद शर्मा जनमत पार्टी। यी सहित 14 राजनीतिक दल र 8 स्वतन्त्र उम्मेद्वार गरी 22 जना प्रतिनिधि सभा सदस्य बन्ने दौडमा छन्। इतिहासमा सप्तरी 3 को निर्वाचन कसको वर्चस्व? सप्तरी 3लाई ऐतिहासिक रूपमा हेर्दा यहाँ कंग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुँदै आएको देखिन्छ। तर पछिल्लो निर्वाचनदेखि मधेस केन्द्रित दल र नयाँ राजनीतिक शक्तिले पनि उल्लेख्य प्रभाव देखाउन थालेका छन्। 2079 सालको आम निर्वाचन प्रत्यक्षतर्फ दिनेश कुमार यादव नेपाली कंग्रेस 26,166 मत विजयी, ताराकान्त चौधरी एमाले 22,300 मत, अनिस अन्सारी जनमत 15,114 मत, लक्ष्मीकान्त मण्डल लोसपा 872 मत। यी बाहेकका उम्मेद्वारले 500 मत पनि कटाउन सकेका थिएनन्। यस नतिजाले कंग्रेसको पकड देखाए पनि जनमत पार्टीको उदयले पुराना दललाई चुनौती दिएको संकेत देखाएको छ। समानुपातिकतर्फ कसको मत कति? 2079 को समानुपातिक मत परिणामले सप्तरी 3 मा त्रिकोणात्मक प्रतिस्पर्धा देखाएको थियो। जनमत पार्टी 18,340 मत, नेपाली कंग्रेस 18,249 मत, जसपा नेपाल 10,153 मत, नेकपा एमाले 9,594 मत, नागरिक उन्मुक्ति पार्टी 3,183 मत, लोसपा 1,646 मत, एकीकृत समाजवादी 1,222 मत। यो परिणामले कंग्रेस, जनमत र जसपा नेपाल बीचको आधार करिब करिब समान रहेको देखाउँछ। मुख्य प्रतिस्पर्धा को को बीच? हालको अवस्थालाई हेर्दा सप्तरी 3 मा मुख्य प्रतिस्पर्धा कंग्रेस, एमाले, जनमत पार्टी र जसपा नेपाल बीच केन्द्रित हुने देखिन्छ। कंग्रेस अघिल्लो जित दोहोर्याउने रणनीतिमा छ। एमाले झिनो मतान्तरको हारलाई पल्टाउने तयारीमा देखिन्छ। जनमत पार्टीले समानुपातिक मतको आधारमा आफू बलियो दावेदार रहेको दावी गरिरहेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव स्वयं मैदानमा उत्रिएकाले मधेस केन्द्रित मत आकर्षित हुन सक्ने आकलन छ। रासोपाले नयाँ मतदाता र वैकल्पिक राजनीति खोजी गर्ने वर्गलाई लक्षित गरेको छ। धेरै उम्मेद्वार, मत विभाजन निर्णायक। 22 उम्मेद्वार मैदानमा हुँदा सप्तरी 3 मा मत विभाजन निर्णायक बन्ने देखिन्छ। पटक पटक सांसद र मन्त्री बनिसकेका जसपा नेपालका अध्यक्ष यादवलाई सहज देखिँदैन। 40 वर्ष आसपास रहेका युवासँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। ती बाहेक उस्तै मताधार भएका दल र उम्मेद्वार बीच मत बाँडिँदा थोरै मतान्तरले नतिजा उल्टाउन सक्ने अवस्था छ। स्वतन्त्र उम्मेद्वार र साना दलले पनि जित हारको गणित बिगार्ने भूमिका खेल्न सक्छन्। मतदाता संख्या वृद्धि, कंग्रेस एमालेको पुरानो प्रतिस्पर्धा, जनमत र जसपा नेपालको उदय तथा नयाँ दलको उपस्थितिले सप्तरी 3 को निर्वाचन अत्यन्तै प्रतिस्पर्धात्मक बन्ने संकेत देखिएको छ। इतिहास दोहोरिन्छ कि नयाँ शक्ति स्थापित हुन्छ, त्यसको फैसला यसपटक मतदाताको मनले गर्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
भुटानमाथि एकपक्षीय जित निकाल्दै भारत साफ अन्डर-19 महिला च्याम्पियनसिपको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा बुधबार सम्पन्न खेलमा भारतले 8-0 को जित निकालेको हो। साबिक विजेता बङ्गलादेश यसअघि नै फाइनलमा प्रवेश गरिसकेको छ। बङ्गलादेशले भुटानलाई 12-0 र भारतलाई 2-0ले हराएको थियो। भारतको भने 3 खेलबाट 6 अङ्क छ। गोल अन्तरले भारत दोस्रो स्थानमा थियो। भारतले नेपाललाई 1-0ले हराएको थियो। बुधबार भएको दोस्रो खेलमा बङ्गलादेशले नेपाललाई 4-0 गोल अन्तरले पराजित गरेसँगै भारत र बङ्गलादेश बीचको फाइनल भिडन्त तय भएको हो। युक्रेन, रुस र संयुक्त राज्य अमेरिकाका वार्ताकारहरू 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने प्रयास स्वरूप बुधबार अबुधाबीमा भेला हुने तयारीमा छन्। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि सुरु भएको यो द्वन्द्व दोस्रो विश्वयुद्धपछिको युरोपकै सबैभन्दा घातक युद्धका रूपमा लिँदै आएको छ। तर यसलाई अन्त्य गर्ने उद्देश्यले भएका धेरै चरणका कूटनीतिक प्रयासहरू अहिलेसम्म सफल हुन सकेका छैनन्। वार्ताको तयारी भइरहेका बेला रुसले युक्रेनको ऊर्जा संरचनामाथि ठूलो ड्रोन र मिसाइल आक्रमण गरेको घटनाले अबुधाबीमा हुने छलफलको वातावरणलाई गम्भीर बनाएको छ। ती आक्रमणका कारण 0 डिग्री भन्दा तलको तापक्रममा युक्रेनका धेरै क्षेत्रमा विद्युत अवरुद्ध भएको छ, जसले वार्ताबाट ठोस प्रगति हुने सम्भावनालाई छायामा पार्ने खतरा उत्पन्न गरेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोग र टिकटक बीच सहकार्य, करिब 32 अर्ब खर्च हुने अनुमान, आजबाट सेना फिल्डमा खटियो। सामाजिक सञ्जालमा ओलीमाथि गाली गलौज र अमर्यादित पोस्ट हुन थालेपछि एमाले आक्रोशित, कानुनी कारबाहीको चेतावनी, अदालतप्रति एमाले असन्तुष्ट। स्वास्थ्य बीमा कार्यक्रमको स्रोत अभावको समस्या समाधान हुने प्रधानमन्त्रीको प्रतिबद्धता, यथास्थितिमा कार्यक्रम नचल्ने स्वास्थ्य मन्त्रीको तर्क, कडा नियमन गर्न विज्ञको सुझाव। साफ अन्डर-19 महिला च्याम्पियनसिपको उपाधिका लागि भारत र बङ्गलादेश भिड्ने, भुटानलाई पराजित गर्दै भारत फाइनलमा, बङ्गलादेशसँग नेपाल स्तब्ध। र अबुधाबीमा आज युक्रेन रुस वार्ता हुँदै युद्ध अन्त्य हुनेमा अमेरिका आशावादी, वार्ता अघि रुसद्वारा युक्रेनको ऊर्जा संरचनामाथि ड्रोन र मिसाइल आक्रमण। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallit.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।